नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। रासोपा सरकार गठन भएता पहिलो उच्चस्तरीय भारत भ्रमणमा निस्के परराष्ट्र मन्त्री खनाल। व्यापार, ऊर्जा, लगानी र द्विपक्षीय सम्बन्ध विस्तारका एजेन्डामा वार्ता हुने। छुवाछुतमुक्त राष्ट्रिय दिवसमै होल्डिङ सेन्टरका दलित नागरिक भेषबहादुर दर्जीको मृत्यु। भाषणमा समानता, व्यवहारमा उपेक्षा, राज्यको प्रतिबद्धतामाथि गम्भीर प्रश्न। मन्त्रीहरूलाई छानबिनबाट उन्मुक्ति, आयोगमाथि चुनौती, चयनात्मक दायरामाथि प्रश्न, प्रभावशाली समूहकै असहयोगले छानबिन अभियान कमजोर हुने संकेत। हिजबुल्लाहद्वारा अमेरिका समर्थित इजरायल लेबनान युद्धविराम प्रस्ताव अस्वीकार, आत्मसमर्पणको सम्झौता भन्दै विरोध, इजरायली आक्रमणमा 8 जनाको मृत्यु। र सुर्खेतमा अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता सुरु। विश्वकप लक्ष्यसहित खेलाडी छनौट हुने, कर्णालीलाई खेलकुद हब बनाउने मुख्यमन्त्री कणेलको प्रतिबद्धता। प्राइम समाचार अब विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनाल औपचारिक भ्रमणका लागि भारतको नयाँ दिल्ली प्रस्थान गरेका छन्। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरको निमन्त्रणामा उनी आज त्यसतर्फ प्रस्थान गरेका हुन्। नयाँ दिल्ली प्रस्थान गर्नुअघि सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री खनालले रासोपाको सरकार बनेपछिको यो पहिलो उच्च स्तरीय भ्रमण भएको र यस क्रममा देशको प्राथमिकताका विषयहरूमा केन्द्रित रहेर छलफल हुने बताए।
लामो समयपछि उच्चस्तरीय औपचारिक द्विपक्षीय भ्रमण हुँदैछ। मूल रूपमा नयाँ सरकार बनिसकेपछि हाम्रा प्राथमिकताका विषयहरूमा हामी संवाद गर्छौँ। पक्कै पनि हाम्रा प्राथमिकताका अब सबै विषयहरूमा हामी संवाद गर्छौँ। सबै नयाँ सरकार आएको छ र त्यसमा अहिले उठेका सबै खाले विषयहरूमा हामी संवाद गर्छौँ।
नेपाल र भारतबीच नियमित रूपमा हुने उच्चस्तरीय भ्रमण आदान प्रदानको सिलसिला अन्तर्गत यो भ्रमण भएको हो। यस भ्रमणले दुई देशबीचको ऐतिहासिक र बहुआयामिक द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने विश्वास लिएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक प्रेस विज्ञप्ति जारी गर्दै मन्त्री खनालको औपचारिक भारत भ्रमणको तालिका सार्वजनिक गरेको थियो। भ्रमणका क्रममा परराष्ट्र मन्त्री खनालले नयाँ दिल्लीमा आफ्ना भारतीय समकक्षी डाक्टर जयशंकरसँग औपचारिक द्विपक्षीय भेटवार्ता गर्नेछन्। सो अवसरमा दुई देशका विदेश मन्त्रीबीच नेपाल र भारतको आपसी हितका विविध विषयमा गहन छलफल हुने मन्त्रालयले जनाएको छ। विशेष गरी व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा क्षेत्रमा सहकार्य तथा दुई देशका जनता बीचको आपसी सम्बन्धलाई अझ सुदृढ र विस्तार गर्ने विषयमा केन्द्रित रहेर दुई पक्षबीच वार्ता हुने विज्ञप्तिमा उल्लेख छ। नेपाल र भारत बीचको आपसी सहयोग र समझदारीलाई नयाँ उचाइमा पुर्याउन यो भ्रमण महत्त्वपूर्ण कडी हुने मन्त्रालयको ठहर छ। परराष्ट्र मन्त्री खनाल आफ्ना सबै औपचारिक कार्यक्रमहरू पूरा गरी आउँदो जेठ 24 गते काठमाडौँ फर्कने तालिका रहेको छ। छुवाछुतमुक्त राष्ट्र घोषणा भएको 20 वर्ष पुग्न लाग्दा पनि दलित समुदायको अवस्था कति बदलियो? राज्यले समानताको प्रतिबद्धता दोहोर्याइरहँदा काठमाडौँ महानगरले सञ्चालन गरेको होल्डिङ सेन्टरमा बसिरहेका एक दलित नागरिकको उपचार अभावकै बीच मृत्यु भएको घटनाले गम्भीर प्रश्न उठाएको छ।
जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइरहेको दिन मन्त्रीदेखि सभामुखसम्मले दलित अधिकारका पक्षमा प्रतिबद्धताका भाषण दिँदै थिए। तर त्यही दिन अर्थात् जेठ 21 गते बिहिबारको दिन कृतिपुर स्थित होल्डिङ सेन्टरमा बस्दै आएका 36 वर्षीय भेषबहादुर दर्जीको वीर अस्पतालमा उपचारकै क्रममा अन्तिम सास फेरे। उनकी पत्नी विमला सुनारका अनुसार दर्जी विगत 8 वर्षदेखि बिरामी थिए। आर्थिक अभावका कारण नियमित उपचार हुन सकेन। थापाथलीको सुकुम्बासी बस्ती विस्थापित भएपछि होल्डिङ सेन्टरमा बस्दै आएका उनी स्वास्थ्य अवस्था जटिल बनेपछि मात्रै अस्पताल पुर्याइएका थिए। दर्जीको मृत्यु केवल एउटा व्यक्तिगत दुखद घटना होइन, यसले राज्यको दावी र वास्तविकता बीचको दूरी उजागर गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा 2/3 नजिकको सरकार गठन भएपछि पहिलो संसद बैठकमै रासोपा सभापति रवि लामिछानेले राज्यबाट दलित समुदायमाथि भएका ऐतिहासिक विभेदप्रति क्षमा मागेका थिए।
दलित समुदाय अब उपेक्षित नहुने प्रतिबद्धता पनि व्यक्त गरिएको थियो।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट। आजसम्मको विभेद सामाजिक गल्ती थिएन, सङ्गठित अपराध थियो। यो देश किन बनेन थाहा छ? किनकि जसका हातमा सिप थियो तिनलाई हामीले अछुत मान्यौँ। अब कुनै पनि नेपाली जातका नाममा झुक्नु पर्ने छैन। म सिङ्गो पार्टी, सम्माननीय प्रधानमन्त्रीज्यू, सरकारको तर्फबाट पनि माफी माग्छु र यो माफीको मूल्य अब न्यायले गर्नेछ भन्ने कुरा पनि सुनिश्चित गर्न चाहन्छु।
तर प्रश्न उठ्छ, प्रतिबद्धता व्यवहारमा कहाँ देखियो? दर्जीले अन्तिम सास फेरिरहँदा प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्याल संसदमा समान अधिकार र विभेदमुक्त समाज निर्माणको आवश्यकता दोहोर्याइरहेका थिए। उता महिला, बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सीतावादी दलित र सीमान्तकृत समुदायको सशक्तिकरण सरकारको प्राथमिकतामा रहेको बताइरहेकी थिइन्।
दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित गर्ने स्पष्ट प्रतिबद्धता छ। यो सुनिश्चितता बिना नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन सक्दैन। जातीय विभेद र छुवाछुतको अन्त्य केवल सरकार, आयोग वा कुनै एक निकायको जिम्मेवारी मात्र होइन। यो राज्य, राजनीतिक दल, नागरिक समाज, सञ्चार क्षेत्र, शैक्षिक संस्था तथा सम्पूर्ण नेपाली हामी सबैको समाजको साझा दायित्व हो। त्यसैले समाजको हरेक तह र वर्ग मिलेर नै यो विकृति विरुद्धको अभियानलाई सफल बनाउन सकिन्छ। एकता नै हाम्रो शक्ति हो। यसका लागि तीन स्तम्भलाई सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्दछ। सामाजिक चेतना, कानुनी कार्यान्वयन र आर्थिक सशक्तिकरण।
सामाजिक न्याय लोकतन्त्र र लोकतन्त्रको आधारभूत सवाल हो। छुवाछुत भेदभाव जस्तो गम्भीर अपराधको अन्त्य नहुँदासम्म सामाजिक न्याय प्राप्ति सम्भव छ र यति मात्रै होइन, छुवाछुत अन्त्य नगर्दासम्म हामीले समाजलाई मानवीय समाजको रूपान्तरण गर्न सक्दैनौँ र समग्रमा छुवाछुत भेदभाव लोकतान्त्रिक र न्यायिक समाजको बाधक हो र समाजलाई अगाडि बढ्नै नदिने र उन्नत समाज बन्न नदिने अवरोध हो। त्यसैले लोकतन्त्र र सामाजिक न्यायको प्रतिबद्ध गर्दै छुवाछुत अन्त्यका लागि हातेमालो गर्दै सशक्त अभियान सञ्चालन गर्न र राजनीतिक दल, माननीय सांसद, दलित नेतृत्व, राष्ट्रिय दलित आयोग, सङ्घ संस्था र सामाजिक न्यायका अभियन्ता लगायत सबैमा हार्दिक अपिल गर्न चाहन्छु।
दलित अधिकारका विषयमा संसदमा चर्को आवाज उठाउने सांसदहरू खगेन्द्र सुनार र रिमा विश्वकर्माको भूमिकामाथि पनि प्रश्न उठेको छ। प्रहरी हिरासतमा भएका मृत्युका घटनामा न्याय माग्दै सडक र संसद दुवैमा सक्रिय देखिएका नेताहरू सरकारकै संरचनाभित्र रहेका एक दलित नागरिकको मृत्यु हुँदा किन मौन छन्? सिन्धुलीको खुर्कोटमा एकजना दलित समुदायका कृष्ण विकको प्रहरीको हिरासतमा भएको मृत्युको छानबिन र न्यायको माग गर्दै सिन्धुली नै पुगेका संसदद्वयको आवाज अहिले कहाँ हरायो? हिरासतभित्र मृत्युवरण गर्नेको संख्या संसदमा पढाउन भ्याएकी रिमा अहिले सरकारको होल्डिङ सेन्टरभित्र 36 वर्षीय भेषराज दर्जीको मृत्यु हुँदा कहाँ छिन्?
जनप्रतिनिधिको रूपमा घटनास्थलमा पुगेर म लगायत 6 जना माननीयहरूले उठाएको पहिलो मुद्दा हो खुर्कोट इलाका प्रहरी हिरासतमा भएको कस्टडियल डेथ। राज्यको नियन्त्रणमा आएको व्यक्ति हिरासतभित्र मर्छ भने किन मर्यो, कसरी मर्यो, मरेको हो कि मारिएको हो, राज्यले प्रमाणसहित जवाफ दिनुपर्छ। घटना प्रहरी प्रशासनभित्र घट्ने, अनुसन्धान प्रहरीले नै गर्ने, पीडित परिवारको मुद्दा समेत दर्ता नहुने हो भने हामीले वकालत गरेको पारदर्शिता, जवाफदेहिता र न्याय केवल कागजमा मात्रै सीमित हुने देखिन्छ।
विक्रम सम्वत 2063 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको थियो। तर कानून निर्माण मात्र पर्याप्त नहुने अधिकारकर्मीहरूको निष्कर्ष छ। स्वास्थ्य, शिक्षा, रोजगारी, न्याय र मानवीय मर्यादामा समान पहुँच सुनिश्चित नभएसम्म विभेद अन्त्य भएको मान्न सकिँदैन। भेषबहादुर दर्जीको मृत्युले फेरि सम्झाएको छ, दलित अधिकारका भाषणभन्दा ठूलो कुरा राज्यको व्यवहार हो। छुवाछुत मुक्त राष्ट्र दिवसको वास्तविक अर्थ तब मात्र स्थापित हुनेछ जब कुनै नागरिक गरिबी, उपेक्षा र संरचनागत विभेदका कारण उपचार नपाएर मर्न बाध्य हुने अवस्था अन्त्य हुनेछ।
सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले वैशाख 30 गते सूचना निकालेर सम्पत्ति विवरण सार्वजनिक गर्न भनेको थियो। अपेक्षाकृत रूपमा विवरण पेश हुन सकेको छैन। उजुरीको संख्या पनि उल्लेख्य हुन सकेको छैन। आयोगलाई पर्याप्त सहयोग हुने अवस्था देखिएको छैन। प्रमुख प्रतिपक्ष दल कंग्रेसले भने साथ दिन भनेको छ। तर पूर्व प्रधान न्यायाधीश फोरम नेपालले सेवानिवृत्त भएका पूर्व न्यायाधीशहरूले आफ्नो सम्पत्ति विवरण नबुझाउने भनेको छ। उता सरकारले अहिलेको मन्त्री परिषदलाई छानबिनको दायरामा ल्याउनु पर्ने भनेपछि अर्को विवाद सुरु भएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले अहिलेको मन्त्री परिषदको सम्पत्ति छानबिन नगर्ने भएको छ। वर्तमान सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति छानबिन आयोगको कार्यादेश TOR मा छैन। सरकारले 2062-63 यता सार्वजनिक उच्च ओहदामा रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिनका लागि गत वैशाख 2 गते मन्त्री परिषद निर्णयबाट उच्चस्तरीय आयोग बनाएको थियो। 5 सदस्यीय आयोगको संयोजकमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी रहेका छन्। आयोग गठन हुँदा सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेलले 2062-63 यता सार्वजनिक ओहदामा पुगेका सबै पदाधिकारी र अहिलेको मन्त्री परिषदका सदस्यको पनि सम्पत्ति छानबिन हुने बताएका थिए। तर सरकारले नेपाललाई दिएको TOR भने त्यस बमोजिम नभएको पाइएको छ। सरकारले पूर्वाग्रही नीति लिएको स्पष्ट हुन सकेको छैन। उता पूर्व न्यायाधीश फोरम नेपालले नेतृत्व न्यायाधीशहरूले नयाँ गठित सम्पत्ति छानबिन आयोगमा सम्पत्ति विवरण पेश नगर्ने निर्णय गरेको छ। फोरमले संवैधानिक सुरक्षा र स्वतन्त्र न्यायपालिकाको सिद्धान्तलाई कारण देखाउँदै उक्त निर्णय गरेको जानकारी दिएको छ। संविधानको धारा 101 बमोजिम महाअभियोगबाट पदमुक्त भएका वा धारा 142 को उपधारा 1 को ग र धारा 149 को उपधारा 6 को ग बमोजिम खराब आचरण समेतको आधारमा न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट पदमुक्त भएका बाहेकका पूर्व न्यायाधीशहरूलाई संविधानले विशेष संरक्षण तथा उन्मुक्ति प्रदान गरेको उल्लेख छ। यसरी हेर्दा एकातिर बालेन सरकारका मन्त्रीको सम्पत्ति छानबिन नै नगर्ने चलखेल, अर्कोतिर पूर्व न्यायाधीशहरूले छानबिनको दायरामा नजाने निर्णय जस्ता गतिविधिले सम्पत्ति छानबिन फितलो हुने देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि छानबिन आयोगले सहयोग गर्न नसक्ने घोषणा गरिसकेका छन्। जेनजी आन्दोलनका बेला आफ्नो घरमा भएको आगजनीप्रति अझै रुष्ट देखिएका ओलीले सम्पत्ति शुद्धिकरण आयोगलाई बयान नदिने घोषणा गरेका हुन्। एमालेका अध्यक्ष समेत रहेका ओलीले बयान दिन नजाने र छानबिन गर्नुपर्ने भए जलेको घरको खरानी नै उठाएर लैजान चुनौती दिएका छन्।
कसैको अचाक्ली सम्पत्ति देखियो, अकुत सम्पत्ति देखियो भने छानबिन गरोस्। आगो लगाएर खरानी बनाएका ठाउँमा मेरो सम्पत्ति विवरण खरानी भरिदिने मैले सम्पत्ति विवरण फेरि चाहियो। आगो लगाएर पुगेन सम्पत्ति विवरण, खरानी छ उठाएर लैजा सरकार।
नेपाली कंग्रेसले भने आयोगलाई सहयोग गर्ने भनेको छ। सभापति गगन थापाले वर्तमान सरकारले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्तिको छानबिन गर्न आयोग बनाएकाले आफू र कंग्रेसका सबै सदस्यहरूको विवरण बुझाउने घोषणा गरेका छन्। तर आयोगले गर्ने कामहरूको स्वच्छता र पारदर्शितामाथि भने प्रश्न उठ्न नहुने शर्त थापाले अघि सारेका छन्।
नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म पनि र मेरो पार्टीका सबै साथीहरूले आफ्नो विवरण बुझाउनुहुन्छ। हामी बुझाउँछौँ र हामी आयोगलाई हामी यो प्रक्रिया टुङ्गिनुपर्छ भन्ने ठान्छौँ। यसैले सरकारलाई हाम्रो दुईटा आग्रहहरू छन्। एउटा, यसलाई आयोगको जसरी गठन भएको छ र जसरी जुन तरिकाले यो सरकारको कार्यादेशबाट यो अगाडि बढिरहेको छ, भोलि यसको फेयरनेसमाथि, यसले गर्ने कामहरूको स्वच्छतामाथि, पारदर्शितामाथि प्रश्नहरू नआओस्।
आयोगले करिब 40 देखि 50 हजार उच्च पदस्थ सरकारी, सार्वजनिक तथा लाभको पदमा रहेका व्यक्तिहरू छानबिनको दायरामा पर्ने अनुमान गर्दै सम्पत्ति विवरण संकलन र उजुरी दर्ताको कामलाई तीव्रता दिएको छ।
आयोगमा उच्चपदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारी विरुद्ध उजुरी दर्ता भइरहेको छ। आयोगका अनुसार छानबिनको दायरामा पर्ने पदाधिकारीहरूले सम्पत्ति विवरण फारम बुझाउने क्रम बढिरहेको छ। यद्यपि जेठ 30 गतेभित्र सम्पत्ति विवरण बुझाइसक्नुपर्ने व्यवस्था भए पनि हालसम्म अपेक्षाकृत न्यून संख्यामा मात्र पदाधिकारीहरूले विवरण बुझाएका छन्।
हामीले अहिले त्यसलाई सिलबन्दी जुन अवस्थामा उजुरी प्राप्त भएको छ त्यही अवस्थामा राखेका छौँ। हामीले अहिले खोलेर छानबिन गरिसकेको अवस्था छैन। त्यसैले अहिले हामीले उजुरी नखोलेको अवस्थामा कुन किसिमको कसको विरुद्धमा उजुरी आयो भन्ने विषय त त्यो गोप्य नै रहन्छ। तथापि हामीले पनि अहिले हेरिसकेका छैनौँ। जुन सङ्ख्यामा फारम बुझाउनु पर्ने पदाधिकारीहरू हुनुहुन्छ त्यसको आधारमा हेर्दा त यो न्यून हो।
सरकार गठन हुँदा वर्तमान प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति पनि छानबिन हुने भनिए पनि टीओआरमा उनीहरूलाई समावेश नगरिनुले आयोगलाई राजनैतिक प्रतिशोध र चयनात्मक छानबिनको औजार बनाउने प्रयास भएको आशंका बढाएको छ। अरूलाई मात्र छानबिन, आफूलाई छुट भन्ने सन्देश गएको देखिन्छ। अर्कोतर्फ पूर्व प्रधानमन्त्री केपी ओलीले बयान नदिने घोषणा गरेका छन् भने पूर्व न्यायाधीशहरूले पनि सम्पत्ति विवरण नबुझाउने निर्णय गरेका छन्। छानबिनको मुख्य दायरामा पर्ने प्रभावशाली समूह नै असहयोगी भए आयोगको प्रभावकारिता घट्ने जोखिम छ। 2062-63 पछिका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति परीक्षण गर्ने प्रयास नेपालको इतिहासमै ठूलो कदम मानिए पनि राजनीतिक हस्तक्षेप, चयनात्मक दायरा र असहयोगका कारण यो अभियान अपेक्षित नतिजामा नपुग्ने खतरा देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले भदौ 23 र 24 गतेको घटनाबारे सार्वजनिक गरेको प्रतिवेदनलाई नेकपा एमाले पूर्वाग्रही, बदनियतपूर्ण र षड्यन्त्रमूलक भएको आरोप लगाएको छ। शुक्रबार जारी विज्ञप्तिमा नेपालले एमाले आयोगको प्रतिवेदन तथ्यगत र कानूनी रूपमा त्रुटिपूर्ण रहेको तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसहित सरकारका पदाधिकारीलाई फसाउने उद्देश्यले तयार गरिएको दावी गरेको छ। पार्टीले आयोगले सार्वजनिक गरेको 29 पृष्ठीय सारांश अदृश्य शक्तिको निर्देशनमा तयार भएको आरोप लगाउँदै तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनैतिक रूपमा निषेध गर्ने योजना अन्तर्गत प्रतिवेदन ल्याइएको जनाइएको छ। एमाले लिली थापा नेतृत्वको समितिले बुझाएको मूल प्रतिवेदन र आयोगले सार्वजनिक गरेको सारांश बीच भिन्नता हुन सक्ने आशंका व्यक्त गर्दै दुवै प्रतिवेदनको तुलनात्मक अध्ययन गर्न माग गरेको छ। प्रतिवेदनले घटनालाई सुनियोजित भने पनि मुख्य योजनाकार किटान गर्न नसकेको तथा प्रत्यक्ष संलग्नता पुष्टि नभएका पदाधिकारी विरुद्ध कारवाही सिफारिस गरेको एमालेको भनाइ छ। सामाजिक सञ्जाल नियमन सम्बन्धी आयोगको धारणा विरोधाभासी रहेको आरोप लगाउँदै एमाले कानून बनाएर कारवाही गर्न दिएको सिफारिस संविधान र स्थापित कानूनी सिद्धान्त विपरीत भएको जनाएको छ। संघीय संसदमा सीमा विवादको विषयलाई लिएर दिएको अभिव्यक्तिको कडा विरोध गर्दै नेपाल विद्यार्थी संघ नेवी संघले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेको छ। राजधानीको त्रिचन्द्र क्याम्पस परिसरमा भेला भएका नेवी संघ आबद्ध विद्यार्थीहरूले प्रधानमन्त्री शाह विरुद्ध नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका हुन्। देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता जस्तो अत्यन्त संवेदनशील विषयमा प्रधानमन्त्रीले गैरजिम्मेवारपूर्ण अभिव्यक्ति दिएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। प्रदर्शनमा सहभागी विद्यार्थीहरूले प्रधानमन्त्री शाहको अभिव्यक्तिको निन्दा गर्दै तत्काल पदबाट राजीनामा दिनुपर्ने माग राखेका छन्।
त्रिचन्द्र क्याम्पसबाट सुरु भएको विरोध प्रदर्शनमा विद्यार्थीहरूले सरकार र प्रधानमन्त्री विरुद्ध विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेका थिए। सीमा जस्तो गम्भीर राष्ट्रिय मुद्दामा सरकार प्रमुखबाट आएको यस्तो हल्का भनाइले आम नेपाली नागरिकको भावनामा चोट पुगेको प्रदर्शनकारी विद्यार्थीहरूको दावी छ। निर्वाचन आयोगले प्रतिनिधि सभा 105 सदस्यीय बनाउन सुझाव दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठित संविधान संशोधन कार्यदललाई संविधान संशोधनबारे राय दिँदै प्रतिनिधि सभा 105 सदस्यीय बनाउनु उपयुक्त हुने सुझाव पठाएको हो। कार्यदललाई लिखित सुझाव दिँदै आयोगले हालको 275 सदस्यीय प्रतिनिधि सभालाई घटाउन भनेको हो। स्थानीय तह गैरदलीय बनाउन सकिने पनि आयोगको सुझाव छ। आयोगले दिएको 21 बुँदे सुझावमा राष्ट्रिय सभा अध्यक्षलाई नै उपराष्ट्रपतिको जिम्मेवारी सम्हाल्न दिन भनिएको छ। साथै संघ र प्रदेशमा विज्ञ मन्त्री परिषद गठन गर्दा उपयुक्त हुने आयोगको सुझाव छ। 21 वर्ष उमेरको नागरिकले प्रतिनिधि सभाको निर्वाचन र 30 वर्ष उमेर पुगेकालाई राष्ट्रिय सभाको उम्मेद्वार बन्न उपयुक्त हुने आयोगको सुझाव छ। हाल प्रतिनिधि सभा सदस्यका लागि 25 वर्ष पूरा भएको हुनुपर्ने र राष्ट्रिय सभाको उम्मेद्वार बन्नका लागि 35 वर्ष उमेर पुगेको हुनुपर्ने संविधानमा व्यवस्था छ। एक जिल्लालाई एक निर्वाचन क्षेत्र मानी प्रत्यक्षतर्फ 77 जनाको व्यवस्था गर्न सुझाव दिएको आयोगले समानुपातिकतर्फ 28 सदस्य मात्रै राख्न सकिने सुझाव दिएको छ। विद्यमान संविधानको धारा 84 मा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सदस्यीय प्रतिनिधि सभा गठन हुने व्यवस्था छ भने राष्ट्रिय सभा 59 सदस्यीय छ। प्रदेशमा समानुपातिक व्यवस्था हटाउन पनि आयोगको सुझाव छ। पोखरा महानगरपालिकाले पृथ्वी चोक स्थित बस पार्क क्षेत्र खाली गराउने तयारी गरिरहेका बेला उच्च अदालत पोखराले एक जग्गा धनीको निवेदनमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। बस पार्कभित्रको जग्गा धनी योगेन्द्र देवी श्रेष्ठ पालिखेले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश तेज नारायण सिंह राईको एकल इजलासले जेठ 21 गते निवेदकको नाममा रहेको पोखरा महानगरपालिका 9 को किता नम्बर 54 मा बनेका घर तथा अन्य संरचना तत्काल नभत्कन आदेश दिएको हो। अदालतले जिल्ला प्रशासन कार्यालय कास्कीसहित विपक्षीलाई 15 दिनभित्र लिखित जवाब पेश गर्न र दुवै पक्षलाई छलफलका लागि उपस्थित हुन पनि निर्देशन दिएको छ। अदालतको आदेशपछि महानगर प्रमुख धनराज आचार्यले सामाजिक सञ्जाल मार्फत प्रारम्भिक आदेशलाई अन्तिम फैसला भनेर भ्रम नफैलाउन आग्रह गरेका छन्। उनले कानून प्रमाण र छानबिन समितिको सिफारिसका आधारमा प्रक्रिया अघि बढ्ने बताएका छन्। महानगरले 5 दशकदेखि विवादित बस पार्क क्षेत्रको व्यवस्थापन र आधुनिकीकरणका लागि संरचना हटाउने तयारी गरिरहेको छ। बस पार्क क्षेत्रभित्र हाल 450 भन्दा बढी संरचना रहेका छन् भने 572 जनाले सुकुम्बासी दावी गर्दै निवेदन दिएका छन्। बस पार्कको भविष्य अब अदालतको आगामी सुनवाई, छानबिन प्रतिवेदन र पुनर्स्थापना योजनामा निर्भर रहने भएको छ। भरतपुर स्थित जिल्ला कारागारमा भाइरल ज्वरोको संक्रमण फैलिन थालेपछि हालसम्म 50 जना कैदीबन्दी बिरामी परेका छन्। कारागार प्रशासनका अनुसार पछिल्ला केही दिन यता दैनिक 5 देखि 7 जनासम्ममा ज्वरो, रुगाखोकी तथा शरीर दुख्ने समस्या देखिन थालेको छ। जिल्ला कारागारका प्रमुख रविन्द्र ढुङ्गानाले कारागारभित्र भाइरल ज्वरोका बिरामीको संख्या क्रमशः बढिरहेको जानकारी दिए। उनका अनुसार संक्रमित कैदीबन्दीलाई अन्य बन्दीबाट अलग राखेर उपचारको व्यवस्था गरिएको छ। स्वास्थ्य अवस्था जटिल नबनेको र आवश्यक औषधि तथा स्वास्थ्य सामग्री उपलब्ध गराइएको उनले बताए। हाल भरतपुर कारागारमा 712 जना कैदीबन्दी रहेका छन्। कारागारको क्षमता भने 600 जना मात्र रहेको छ। 50 जना महिला र 550 जना पुरुषलाई राख्न मिल्ने संरचना भए पनि क्षमता भन्दा बढी कैदीबन्दी राखिँदा संक्रमण फैलिने जोखिम बढेको सरकारवालाको भनाइ छ। भाइरल ज्वरो नियन्त्रणका लागि जिल्ला जनस्वास्थ्य कार्यालय र भरतपुर महानगरपालिकासँग समन्वय गरेर औषधि तथा उपचार व्यवस्थापन गरिएको कारागार प्रशासनले जनाएको छ। स्वास्थ्यकर्मीको नियमित निगरानीमा बिरामीहरूको उपचार भइरहेको र संक्रमण थप फैलिन नदिन आवश्यक सावधानी अपनाइएको प्रशासनको दावी छ। कारागारको भीडभाड, सीमित भौतिक पूर्वाधार तथा सामूहिक बसोबासका कारण संक्रमणको जोखिम उच्च रहने भएकोले स्वास्थ्य सतर्कता थप कडा बनाउनु पर्ने आवश्यकता देखिएको छ। रौतहटको बौद्धीमाई नगरपालिका क्षेत्रस्थित भकुवा नदीमा निर्माण हुँदै गरेको छठघाटमा गुणस्तरहीन सामग्री प्रयोग भएको भन्दै स्थानीयले विरोध गरेका छन्। मध्य प्रदेश सरकार अन्तर्गतको पर्यटन विकास कार्यालय गौरको योजना मार्फत छठघाट निर्माण कार्य भइरहेको छ। छठघाट निर्माणमा गुणस्तरहीन बालुवा र अन्य निर्माण सामग्रीका बारेमा प्रश्न उठेको छ। निर्माणस्थलमा प्रयोग गरिएको बालुवामा माटोको मात्रा धेरै रहेको र मापदण्ड विपरीतका सामग्री प्रयोग गरी पिलरहरू उठाइएको स्थानीयको आरोप छ। यसरी बनाइएका पिलरहरूले भकुवा नदीमा आउने बाढी र वर्षाको सामान्य दबाव पनि थेग्न नसक्ने भन्दै स्थानीयले विरोध गरेका छन्। जनताको करबाट सञ्चालित विकास योजनामा ठेकेदार र सम्बन्धित निकायको चरम लापरवाहीका कारण संरचनाको दीर्घकालीन टिकाउपनमाथि नै गम्भीर प्रश्न उठेको छ। एकातिर धार्मिक र सांस्कृतिक महत्वको स्थल, अर्कोतिर प्राविधिक रूपमा कमजोर संरचना निर्माणमा लापरवाही भएको भन्दै स्थानीयहरूले सम्बन्धित निकायलाई तत्काल स्थलगत अनुगमन गरी निर्माण कार्यको गुणस्तर परीक्षण गर्न माग गरेका छन्। देशकै सबैभन्दा ठूलो सरकारी अस्पताल वीर अस्पतालमा झण्डै एक महिनादेखि सिटी स्क्यान सेवा ठप्प छ। वैशाख 25 गते नै बिग्रिएको उक्त मेसिन अझै बन्न नसक्दा बिरामीले सास्ती खेपिरहेका छन्। वीर अस्पतालको मेसिन बिग्रिएको समस्या समाधान हुन नपाउँदै ट्रमा सेन्टरको सिटी स्क्यान पनि बन्द भएपछि उपचारका लागि आएका सर्वसाधारण निजी अस्पताल जान बाध्य भएका छन्।
वीर अस्पताल बिरामीको आशा भरोसाको केन्द्र, जहाँ देशका विभिन्न कुनाबाट उपचारका लागि अस्पतालमा पुग्ने गरेका छन्। दैनिक हजारौंले ओपीडी सेवा लिने गरेका वीर अस्पतालमा सिटी स्क्यान जस्तो अत्यावश्यक सेवा अवरुद्ध हुँदा झण्डै एक महिनादेखि बिरामी समस्यामा छन्। दैनिक 200 भन्दा बढी बिरामीलाई सिटी स्क्यान गर्नुपर्ने भए पनि हाल अस्पतालमा पुग्ने गरेका बिरामी अधिकांश निजी स्वास्थ्य संस्थामा जान बाध्य भएका छन्। सरकारी अस्पतालमा न्यून शुल्कमा सेवा पाइने आशामा आएका बिरामीले हजारौं रुपैयाँ खर्च गरेर निजी स्वास्थ्य संस्थाको ढोका ढकढकाउनु पर्ने अवस्था सृजना भएको छ।
सिटी स्क्यानलाई 13,000 तिर्या हो।
13,000 तिर्नु पर्यो, जबकि यहाँ भएको भए सस्तो हुन्थ्यो।
अलि सस्तो हुन्थ्यो नि त। सरकारी भएपछि सरकारी भएर सबैले चाहिँ गभर्मेन्टमा आउन खोज्छ, सजिलो उपचार हुन्छ भनेर हो भने यहाँ त्यति त्यस्तो भएन।
उपचार गराइरहनु भएको छ, तपाईँ सिटी स्क्यान गर्न चाहिँ उहाँ जानुपर्ने भयो, कतिको समस्या भयो तपाईँलाई?
समस्या भयो नि त, आवत जावतमा समस्या भयो, ट्राभलिङ प्रब्लम भयो मलाई। अब हिजो सिटी स्क्यान गराउन गएँ, आज रिपोर्ट लिन गएँ, दुईचोटि भयो नि त।
सबैभन्दा ठुलो समस्या झनै अस्पतालमा भर्ना भएका बिरामीले खेप्नु परेको छ। जुन अस्पतालमा बिरामीको उपचार गराइरहेको छ त्यही अस्पतालमा सिटी स्क्यान नहुँदा बिरामी कता लैजाने भन्ने समस्याले आफन्तलाई पिरोल्न थालेको छ।
मेरो बहिनी रमिला तामाङ हो, बिरामी भएको चाहिँ आज 5-6 दिन भयो हस्पिटल ल्याएको। अनि हजुर म कुरेर बसेको, अघि मात्रै त्यो इको सबै गरेर आयो। अब त्यो सिटी स्क्यानको चाहिँ अब यत्रो हस्पिटलमा अलिकति सरकारले पनि हेर्नुपर्ने हो, हेर्न चाहिँ अब नयाँ सरकार आएको छ हो कि भनौँ न। अहिले त अब यत्रो हस्पिटलमा यसमा पनि छैन, नयाँ बिल्डिङमा पनि छैन, पुरानो बिल्डिङमा पनि छैन। त्यसपछि अब ट्रमा मात्रै भए पनि सजिलो हुन्थ्यो नि, ट्रमामा पनि बिग्रेको छ भन्नुहुन्छ, त्यस भन्नुहुन्छ भने हामी हेर्नु त कस्तो आपत छ हामीहरूलाई, हो कि भन्नु न। अब उहाँ एम्बुलेन्स जहाँ गयो नि भाडा त उ गर्नु पर्यो। अब आफ्नो बिरामी हो, अब इमर्जेन्सी ल्याउनुपर्छ। अब बिरामी भइसकेपछि पैसा छैन भन्न नि मिलेन होइन, सास हुन्छ आस हुन्छ गर्नै परिहाल्यो। त्यही भएर पनि अब अलिकति अब सिटी स्क्यानहरू गर्न पनि गाह्रो छ कि। यत्रो हस्पिटलमा सिटी स्क्यान त कमसेकम यस्तो इमर्जेन्सी बिरामी कति आउँछ हो कि होइन भन्नु न। त्यो एउटामा बिग्रे पनि एउटामा हुनु पर्दैन त।
सबैभन्दा अचम्म लाग्दो कुरा त के छ भने वीर अस्पतालमा एक महिनादेखि सिटी स्क्यान मेसिन बिग्रिएकोले बिरामीलाई नजिकै रहेको राष्ट्रिय ट्रमा सेन्टरमा पठाइने गरेको थियो। तर बुधबारबाट ट्रमा सेन्टरमा पनि सिटी स्क्यान मेसिन बिग्रियो। अब बिरामी कता जाने भन्ने अलमलमा परेका छन्। अस्पतालमा समस्या सिटी स्क्यानको मात्र छैन, कैयौं महँगो औषधिदेखि परीक्षण गर्न समेत अस्पताल बाहिरै पठाइने गरेको छ।
कहाँबाट चाहिँ कलेजो बिग्रेको के भएको त्यसको समस्या पूर्ण रूपले अहिले चाहिँ आएको छैन।
तपाईँलाई सिटी स्क्यान गराउन भन्नुभयो?
उहाँले सिटी स्क्यान गराउन भन्नुभयो।
के छ यहाँ सिटी स्क्यान बिग्रिएको रहेछ? के
यहाँ चाहिँ सिटी स्क्यान बिग्रेको रहेछ, अनि त्यही भएर बाहिर आफ्नो ठाउँमा जहाँ मन लाग्छ त्यहाँबाट गरेर लाउनुहोस् भनेर भन्नुभयो कि उहाँहरूले। अनि औषधिहरू पनि पूर्ण रूपले पाइँदैन कि एउटा दुइटा पाइन्छ भने अरू बाहिर जानुपर्छ। अनि टेस्टको लागि पठाउनुहुन्छ, टेस्ट पनि के हुन्छ भने एउटा दुइटा यता हुन्छ, नत्र अरू बाहिरै प्राइभेटमै गराउनुपर्छ।
टेस्ट के को टेस्ट बाहिरै गराउनु पर्यो?
टेस्ट भनेको धेरै टेस्टहरू छ कि यसमा मसँग छ, बाहिरै गराउनुपर्छ। महँगो महँगो टेस्ट पुरै जम्मै बाहिरै गराउनुपर्छ।
सरकारी अस्पतालका महँगा उपकरण बिग्रिने, लामो समयसम्म मर्मत नहुने र बिरामीले दुःख पाउने क्रम वर्षौंदेखि दोहोरिँदै आएको छ। करोडौं रुपैयाँ खर्च गरेर खरिद गरेका उपकरण सञ्चालन र संरक्षणमा राज्य संयन्त्र किन असफल भइरहेको छ भन्ने प्रश्न फेरि उठेको छ। अस्पतालका अनुसार हाल उक्त मेसिन बनाउने प्रक्रियामा छ। उक्त मेसिन बनाउने सामान विदेशबाटै ल्याउनु पर्ने भएको कारण ढिलाइ भएको अस्पतालको भनाइ छ।
जस्तै ट्रमामा भर्खरै बिग्रिएको हो, त्यसपछि हामीले चाहिँ बाँकी विकल्पको बारेमा पनि सोध्दै थियौँ, किनभने मन्त्रालयसँग पनि सरसल्लाह गरेर यदि वीर अस्पतालकै रेटमा नजिकैका कुनै चाहिँ निजीले वा अन्यले चाहिँ सिटी स्क्यान गरिदिन्छन् भने बिरामीहरूको चाहिँ सिटी स्क्यान त्यहाँ गराएर भए पनि यहाँ चाहिँ ट्रिटमेन्ट गर्ने, अरू अन्य काम गर्ने हो कि भन्ने कुरामा पनि छलफल भइरहेको थियो। र अर्को कुरा जुन सप्लायरलाई हो उसलाई चाहिँ द्रुत गतिमा बनाइदिने काम पनि गर्नुहोस् भनेर चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ। त्यही भएर आशा गरौँ 2-3 दिनमै सिटी स्क्यान चाहिँ सुरु हुनेछ र भविष्यमा पनि सिटी स्क्यान, एमआरआई जस्ता सरसामानहरू बिग्रेर बिरामीलाई 1 हप्ता, 2 हप्ता, 3 हप्ता जुन चाहिँ भने ढिलो हुने र अन्य विकल्पको बारेमा पनि हामीले त्यही अनुसार चाहिँ सोचिरहेका छौँ।
वीर अस्पताल र ट्रमा सेन्टर दुवैमा सिटी स्क्यान सेवा प्रभावित हुँदा सबैभन्दा बढी मार दुर्घटना, टाउकोमा चोटपटक, मस्तिष्कघात तथा जटिल रोगका बिरामीले खेपिरहनु भएको छ। उपकरणको नियमित मर्मत, प्राविधिक निगरानी र क्षमता भन्दा बढी उपकरण चल्नु पनि अहिलेको मुख्य समस्या देखिएको छ। बिरामी निजी अस्पताल धाउन बाध्य भइरहेको बेला सरकारी अस्पतालका अत्यावश्यक उपकरण एकपछि अर्को गर्दै बन्द हुनु शंकाको विषय बनेको छ।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 मा बसोबास गर्ने नेपालीहरू दशकौंदेखि भारतीय अतिक्रमण विरुद्ध आफ्नै भूमिमा संघर्षरत छन्। नारायणी नदी पारी रहेको सुस्तामा बस्ने उनीहरूले नेपाली भूमिको रक्षा गर्दै आए पनि राज्यबाट पाउनुपर्ने आधारभूत अधिकार र सुविधाबाट भने अझै वञ्चित छन्। नागरिकता र लालपूर्जाको अभावमा दिनहुँ समस्या झेल्नु परेको छ, तर सरकारले समस्या समाधानको पहल गर्न सकेको छैन।
करिब 3000 नेपालीको बसोबास रहेको पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 मा नागरिकता पाउने उमेर पुगेका 1500 भन्दा बढी नागरिक मध्ये झण्डै 300 जनासँग मात्र नेपाली नागरिकता रहेको स्थानीय बताउँछन्। नागरिकता अभावका कारण उनीहरू शिक्षा, ब्याङ्किङ, व्यवसाय, सरकारी सेवा तथा अन्य संवैधानिक अधिकारबाट समेत वञ्चित हुन बाध्य छन्। स्थानीयवासीका अनुसार नेपाल सरकारले वर्षौंदेखि सुस्ताको समस्यालाई गम्भीरतापूर्वक नलिँदा उनीहरू मारमा परेका छन्।
सुस्ताको सन्दर्भमा म बोल्न पर्दाखेरि 2062 सालदेखि निरन्तर रूपमा जब सुस्तामा यो अतिक्रमणको सिलसिला भारतीय एसएसबी फोर्स र त्यहाँको जनताको सक्रियतामा बढ्न लाग्यो, त्यतिखेर जब यो पीडाहरू काँस गाडी फाड्ने अनि त्यसलाई खनजोत गर्ने 20-25वटा ट्र्याक्टर लाएर जोत्ने गर्दाखेरि यो पीडाले हामी डेलिगेसन गइयो जिल्ला प्रशासन कार्यालय नवलपरासी। त्यतिखेर त्यहाँ कार्यरत सिडिओ निरञ्जन बराल हुनुहुन्थ्यो। भोलि बिहान यदि दुईटा सरकारको बिचमा यो छलफलका कुरा आउँछ, सीमाका कुरा आउँछ, अनि कूटनीतिक पहलका कुरा आउँछ, अनि यो प्राविधिकका कुरा आउँछ, दुईटै सरकारले प्राविधिक टिम राखेर भोलि बिहान यो सुस्ताको भूभाग नेपालको होइन भारतको यदि ठहऱ्यो भने छोड्न तयार, तर तपाईँ एकचोटि भारत बिहारका डिएमसँग कुरा गर्नुहोस् भनेर भन्दाखेरि निरञ्जन बराल सरले कुरै सुनिदिनु भएन।
सुस्ताका अधिकांश बासिन्दासँग जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा भए पनि त्यस अनुसारको जग्गा भोग चलन गर्न पाएका छैनन्। धेरैजसो भूमि विवादित क्षेत्रभित्र परेका कारण खेतीपाती गर्न रोक लगाइएको छ भने कतिपय स्थानमा भारतीय पक्षको अवरोधका कारण जमिन प्रयोगविहीन बनेको छ।
यो आउने जुन रिस्ता चलिरहेको छ रोटी बेटीका, त्यो हाम्रो कायम रहोस्, त्यो हाम्रो मिठार रहोस्, त्यो हाम्रो व्यापारमा जुन छ त्यो चलोस्। तर यो हाम्रो यो आली चाहिँ यो साँझ चाहिँ फर्याइदिनु, मेरो यो सन्देशा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ पुगाइदिनु होला। पुरै नेपालवासीलाई मैले धन्य हो, धन्य हो, जय हो, जय हो भनेर बस।
यो सुस्ताको विवाद दुई देश भारत र नेपालको विवाद भएको कारणले गर्दा कूटनीतिक प्रयासबाट त्यसलाई स्थायी समाधानको निकाल्नुपर्छ भन्ने मत हो। त्यो नेपाल सरकारले गर्नुपर्छ, बल्ल त्यो स्थायी समाधान हुन्छ।
कतिपय परिवारसँग लाल पूर्जा समेत छैन। उनीहरू फिल्ड बुकका आधारमा पुस्तौंदेखि जग्गा भोग चलन गर्दै आए पनि कानुनी स्वामित्व नहुँदा व्यवहार त भूमिहीन जस्तै बनेका छन्। नेपाल र भारतबीच सुस्ताको विषयमा पटक पटक छलफल भए पनि सीमा विवादको स्थायी समाधान हुन सकेको छैन। त्यसैले समस्या वर्षौंदेखि जस्ताको त्यस्तै छ। स्थानीयहरू अब नेपाल सरकारले भारतसँग कूटनीतिक पहल गरी सीमा विवाद समाधान गर्नुपर्ने, विवादरहित जग्गाको लाल पूर्जा वितरण गर्नुपर्ने तथा नागरिकता विहीन नेपालीलाई तत्काल नागरिकता उपलब्ध गराउनुपर्ने माग गरिरहेका छन्।
सरकार यहाँ के अपन जमीन के लाल पूर्जा नहीं देलस, नापी नक्शा नहीं कैलस। अब हमनी समझ नहीं पावतन जे सरकार के कौन नीति बा का नहीं के नीति। यहाँ के जवन जनता आपन सीना ठोक के आ लड़ता सीमा पर जाके आ ओकरा से आपन जमीन बचावता, ओकरा के आज तक ले नागरिकता नहीं मिलल।
सुस्ताको समस्या केवल सीमा विवादमा सीमित छैन। यो नदीको धार परिवर्तन, अस्पष्ट सीमा निर्धारण, भारतीय अतिक्रमण र नेपाल सरकारको दीर्घकालीन व्यवस्थाको संयुक्त परिणाम हो। सन् 1816 को सुगौली सन्धि अनुसार नारायणी गण्डक नदीलाई नेपाल भारत सीमाको आधार मानिएको थियो। त्यसबेला नदीको पश्चिम भाग नेपाल र पूर्व भाग भारतमा पर्ने व्यवस्था थियो। तर समयसँगै बाढी, कटान र डुबानका कारण नारायणी नदीको धार पश्चिमतर्फ सर्दै गयो। नदीको धार परिवर्तनसँगै पहिले नेपाली भोग चलनमा रहेका धेरै भूभाग नदी पारी पुगेका छन्। सुस्ताका धेरै क्षेत्रमा स्पष्ट सीमा स्तम्भ छैनन्। कतिपय स्थानमा सडक वा स्थानीय चिन्हलाई नै सीमा मानिएको छ। यसले वास्तविक सीमा कहाँ हो भन्ने विषय झन जटिल बनेको छ।
रवि लामिछाने नरेन्द्र मोदी भेटलाई एकतर्फ उच्चस्तरीय संवाद र सम्बन्ध विस्तारको अवसरका रूपमा हेरिएको छ, तर अर्कोतर्फ नेपालले दशकौंदेखि उठाउँदै आएको सीमा विवादको विषयलाई नेपालले महत्व दिएन। भारतले भन्दै आएको जस्तो 98% समस्या समाधान भएको विषयलाई नेपालले स्वीकार गरेको देखिन्छ। बरु लामिछानेले भारतसँगको आर्थिक कूटनीतिलाई प्राथमिकतामा राखेको देखिन्छ। यही कूटनीतिलाई थप मजबुत बनाउन परराष्ट्र मन्त्री खनाल भोलि आज भारत भ्रमणमा जाँदैछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेले नेपाल र भारत बीचको सम्बन्धलाई परम्परागत भू राजनैतिक खिचातानीबाट माथि उठाएर विकास कूटनीतिमा केन्द्रित गर्नुपर्ने प्रस्ताव गरेपछि नयाँ बहस सुरु भएको छ। भारतीय जनता पार्टीको निमन्त्रणामा नयाँ दिल्ली पुगेकै दिन भारतीय अखबार हिन्दुस्तान टाइम्समा एक लेख प्रकाशित गर्दै लामिछानेले नेपालको बदलिदो राजनैतिक परिदृश्य र भारतसँगको सहकार्यका नयाँ सम्भावनाहरूबारे आफ्नो दृष्टिकोण सार्वजनिक गरेका थिए। उनले राजसपाको उदयले नेपालमा सुशासन र जनताप्रतिको प्रत्यक्ष उत्तरदायित्वलाई मुख्य एजेन्डा बनाएको उल्लेख गर्दै अब भारतसँगको सम्बन्धलाई पनि आर्थिक रूपान्तरणको मुख्य आधार बनाउनु पर्नेमा जोड दिएका छन्। लेखमा लामिछानेले केवल सीमाना जोडेर मात्र नपुग्ने भन्दै दुई देशको अर्थतन्त्रलाई नै एकीकृत रूपमा जोड्नुपर्ने प्रस्ताव गरेका छन्।
उनले रक्सोल काठमाडौँ रेलमार्गको निर्माण, काठमाडौँ बेंगलुरु डिजिटल कोरिडोरको परिकल्पना र पोखरा तथा लुम्बिनीबाट भारतका विभिन्न सहरहरूमा सीधा हवाई उडान हुनुपर्ने उल्लेख गरेका छन्। साथै नेपालको जलविद्युतलाई भारतको औद्योगिक विकासको इन्जिन बनाउन सकिने र सीमा क्षेत्रमा रासायनिक मल कारखाना स्थापनाका लागि सहकार्य गर्न सकिने उनको धारणा छ। दुई देशबीच रहेका सीमा विवाद र अन्य थाती रहेका मुद्दाहरूबारे चर्चा गर्दै लामिछानेले अति राष्ट्रवादी नाराले समाधान नदिने तर्क गरेका छन्। उनले यस्ता समस्याहरूलाई ऐतिहासिक तथ्य र प्रमाणका आधारमा व्यवहारिक संवाद मार्फत समाधान गर्नुपर्ने बताएका छन्। भारतलाई सन्देश दिन जसरी भारतीय अखबारमा लेख लेखे, भेटघाटमा पनि त्यसको झल्को दिए। लामिछाने र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको भेटवार्तामा सधैँ चर्चामा हुने गरेको भूमि तथा सीमा विवाद छोडेर आर्थिक पाटोमा जोड दिइएको थियो। भेटवार्तापछि लामिछानेले नेपाल भारत सम्बन्धलाई परम्परागत सीमितता भन्दा माथि उठाएर विकास केन्द्रित कूटनीतितर्फ अघि बढाउनु पर्ने धारणा राख्नुले पनि नयाँ रणनीति तय भएको देखिन्छ। नेपाल भारत बीच सीमा समस्यालाई सधैँ गिजोल्ने गरिन्छ। भारतले सीमामा देखाएका 98% समस्या समाधान भइसकेको दावी गर्दै बाँकी 2%लाई पनि समाधान गर्न तयार रहेको बारम्बार दोहोर्याएको छ। यही कुरालाई नेपालले पनि स्वीकार गरेको छ, जसका कारण लामिछानेले दिल्लीमा लिपुलेख, लिम्पियाधुरा, कालापानी वा अन्य सीमाबारे कुरा उठाएनन्। राष्ट्रवादका लागि लिपुलेख, लिम्पियाधुरा र कालापानीको कुरा चर्को स्वरमा गर्ने प्रवृत्तिले दुई देशबीचको सम्बन्ध सुधारमा सहयोग पुग्दैन, बरु कूटनीतिक पहल र वार्ता नै उत्तम विकल्प हो भन्ने कुरा सबैले बुझ्न जरुरी छ। दुई देशको सम्बन्धको सफलता सीमा विवादलाई चर्काउने वा लुकाउनेमा होइन, राष्ट्रिय हित सुरक्षित राख्दै विकास र समृद्धिका साझा अवसरलाई उपयोग गर्न सक्ने कूटनीतिक परिपक्वतामा निर्भर रहनेछ। यसैबीच नेपालका तर्फबाट अर्को महत्वपूर्ण भ्रमण हुने भएको छ। परराष्ट्र मन्त्री शिशिर खनाल राजसभा सभापति लामिछाने स्वदेश फर्किएपछि भारत भ्रमणमा जाने भएका छन्। दुई देशबीच हुने विकास सहकार्यको बारेमा छलफल गर्न भारतीय विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री खनाल भारत भ्रमणमा जान लागेका हुन्। भ्रमणको क्रममा विदेश मन्त्री जयशंकर, वाणिज्य मन्त्री पीयूष गोयल लगायतसँग भेटवार्ता गर्ने बताइएको छ।
नेपाली कंग्रेसको विवाद समाधान नहुँदा पार्टीलाई गम्भीर धक्का लाग्ने देखिएको छ। शेरबहादुर देउबा पक्ष र अहिलेको नेतृत्व अर्थात् गगन थापा पक्षबीच सहमति नजुट्दा पार्टी नै विभाजन हुने हो कि भन्ने अवस्था छ। विशेष महाधिवेशनपछि नेतृत्व संरचनामा आएको परिवर्तन र त्यसपछि बनेको नयाँ कार्यसमितिमा देखिएको मतभेदले विवादलाई अझ गहिरो बनाएको छ। अहिले सदस्यता नवीकरण निराशाजनक देखिनु राम्रो संकेत होइन। क्रियाशील सदस्यता नवीकरण र डिजिटल अध्यावधिकलाई लिएर देखिएको नेपाली कंग्रेसको आन्तरिक विवादले पार्टीभित्रको संस्थागत एकता र निर्णय कार्यान्वयन क्षमतामाथि गम्भीर प्रश्न उठाएको छ। एकातिर महामन्त्री प्रदीप पौडेल नेतृत्वको व्यवस्थापन समितिले आधुनिक, पारदर्शी र डिजिटल अभिलेख प्रणाली मार्फत सदस्यता अध्यावधिकलाई अनिवार्य बनाइएको छ भने अर्कातिर निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले यसलाई अस्वीकार गर्दै पुरानै नवीकरणलाई पर्याप्त ठानिरहेको छ। यसले एउटै पार्टीभित्र दुई फरक वैधता र दृष्टिकोणको टकराव देखाएको छ, जसले संगठनात्मक स्पष्टता कमजोर बनाइरहेको छ। पौडेल नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले क्रियाशील सदस्यता नवीकरण गरेका सदस्यलाई डिजिटल्ली अध्यावधि गर्ने समय दिएको थियो। अन्तिम दिन बिहिबारसम्म करिब 4 लाख क्रियाशील सदस्यले आफ्नो सदस्यता अध्यावधि गरेका छन्। 14औं महाधिवेशनमा कंग्रेसका क्रियाशील सदस्य 8,70,000 बढी थिए। अहिले त्यो घटेर करिब 4 लाखमा झरेको हो। अघिल्लो महाधिवेशनमा सरकारी कर्मचारी, शिक्षक लगायतका 2 लाख जति सदस्य रहेको र अहिले त्यो घटेको कंग्रेसको दावी छ। सरकारले अब सरकारी कर्मचारी र शिक्षकले कुनै पनि दलको सदस्यता लिन नपाउने व्यवस्था गरेपछि संख्या घटेको हुन सक्छ। तर त्यो बाहेक पनि उल्लेख्य मात्रामा कंग्रेसका क्रियाशील सदस्यले सदस्यता अध्यावधिक नगरेका हुन्। गत पुस अन्तिम साता भएको विशेष महाधिवेशनपछि कंग्रेसमा विवाद छ। विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ समिति बनाएको छ। त्यो समितिले गठन गरेको क्रियाशील सदस्यता व्यवस्थापन समितिले 15औं महाधिवेशनका लागि नवीकरण गरेका क्रियाशील सदस्यले पनि डिजिटल्ली अध्यावधि गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको थियो। तर निवर्तमान सभापति शेरबहादुर देउबा समूहले अध्यावधिक नगर्ने अडान लिइरहेको छ। विशेष महाधिवेशन गर्नु अगाडि नै 4,50,000ले क्रियाशील सदस्यता नवीकरण गरेका थिए। अहिले अध्यावधि गर्ने करिब 4 लाखमा सीमित भएको हो। महामन्त्री पौडेलको नेतृत्वमा वैशाख 31 गते बसेको बैठकले क्रियाशील सदस्यता वितरण, छुट नवीकरण र अध्यावधिक सम्बन्धी कार्य 2083 जेठ 21 गतेभित्र अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने निर्णय गरेको थियो। तर निवर्तमान सभापति शेरबहादुर देउवा समूहले क्रियाशील सदस्यता नवीकरण 15औं महाधिवेशनका लागि गत पुस 10 गते नै सकिसकेको बताएको छ। समूहका नेता तथा निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गत सोमबार विज्ञप्ति जारी गर्दै अध्यावधिक आवश्यक नरहेको प्रश्न पारेका हुन्। गत पुस अन्तिम साता तत्कालीन केन्द्रीय समितिको सहमति बिना भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि कंग्रेसमा सुरु भएको विवाद कायमै छ। त्यो विवाद क्रियाशील सदस्यता नवीकरणमा पनि देखिएको छ। इतर समूह विशेष महाधिवेशन हुनु अगावै पुस 10 गतेसम्म नवीकरण गरेकाहरूले पुनः अध्यावधिक गर भन्नु अव्यवहारिक भन्दै नगर्ने अडान लिइरहेको छ। संस्थापन भने समय सापेक्ष तरिकाले पार्टीका सदस्यहरूको तथ्याङ्क डिजिटल्ली रूपमा राख्न अध्यावधिक गर्नुपर्ने र नगर्नेले अधिवेशनमा भाग लिन नपाउने बताइरहेको छ। यही अवस्थामा कंग्रेसले योग्य नेपाली नागरिकहरूका लागि नयाँ क्रियाशील सदस्यता आवेदन खुला गरेको छ। पार्टीको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको जेठ 18 गते बसेको बैठकले स्वदेश तथा विदेशमा रहेका इच्छुक नेपालीलाई अनलाइन माध्यमबाट सहज रूपमा सदस्यता आवेदन दिन सक्ने व्यवस्था गर्ने निर्णय गरेको हो। इच्छुक नागरिकलाई पार्टीको आधिकारिक वेबसाइट मार्फत आवेदन प्रक्रिया पूरा गर्न अनुरोध गरिएको छ। विशेष महाधिवेशनपछि नेतृत्व संरचनामा आएको परिवर्तन र त्यसपछि बनेको नयाँ कार्य समितिमा देखिएको मतभेदले विवादलाई अझ गहिरो बनाएको छ, जहाँ गगन थापा नेतृत्वको नयाँ व्यवस्थापन र संस्थापन पक्षबीचको अविश्वास सतहमा आएको छ। यस्तो अवस्थामा सदस्यता व्यवस्थापन जस्तो आधारभूत संगठनात्मक विषयमै सहमति नहुनु केवल प्रशासनिक समस्या मात्र होइन, राजनीतिक दिशाहीनताको संकेत पनि हो। परिणामस्वरूप ठूलो संख्यामा सदस्य अध्यावधिकबाट बाहिरिनु र नयाँ सदस्यता प्रक्रियामै विवाद रहनुले पार्टीको संगठनात्मक मजबुती र जनविश्वास दुवै कमजोर हुने जोखिम बढाएको देखिन्छ। अब खेलकुद समाचार। अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता आजदेखि सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको छ। प्रतियोगिताको कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले उद्घाटन गरेका छन्। उद्घाटन कार्यक्रममा मुख्यमन्त्री कँडेलले वीरेन्द्रनगरमा स्थायी प्रकृतिको क्रिकेट मैदान बनाउन सरकार तत्पर रहेको बताएका छन्। मुख्यमन्त्री कँडेलले कर्णालीलाई खेल क्षेत्रको हब बनाउनका लागि सीमित स्रोत र साधनबीच पनि प्रदेश सरकारले खेल पूर्वाधारहरू निर्माण गरिरहेको बताए। मुख्यमन्त्री कँडेलले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजनाका लागि कर्णाली प्रदेश सरकार तत्पर रहे पनि संघीय सरकारका कारण ढिलो भइरहेको बताए। उनले संघीय सरकारले कर्णालीलाई बजेटमा जहिले उपेक्षा गर्ने गरिएको बताउँदै वर्तमान सरकारले पनि त्यसैलाई निरन्तरता दिएको आरोप लगाए। कार्यक्रममा नेपाल क्रिकेट संघका केन्द्रीय उपाध्यक्ष रोशन सिंहले कर्णालीबाट महिला क्रिकेटको विकास गर्नका लागि कर्णालीमा छनौट प्रतियोगिता आयोजना गरिएको बताए। क्यानका कोषाध्यक्ष एवं कर्णाली प्रदेशका अध्यक्ष पदम बहादुर शाहीले कर्णालीमा खेलकुद पर्यटनको उच्च सम्भावना रहेको बताए। उनले क्यानले कर्णालीमा क्रिकेटको विकासका लागि महत्वपूर्ण कामहरू गरिरहेको बताउँदै आगामी दिनका लागि यसलाई निरन्तरता दिने बताए। कर्णालीमा आयोजना भइरहेको राष्ट्रिय महिला अन्डर 19 प्रतियोगिताबाट राष्ट्रिय टिमको छनौट गरिने र सोही टिमले सन् 2027 मा आयोजना हुने विश्वकपमा सहभागिता जनाउने क्यानले जनाएको छ। प्रतियोगिताको विजेता टोलीले नगद 5 लाख र उपविजेता टोलीले 3 लाख प्राप्त गर्नेछन्। व्यक्तिगत विधातर्फ सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the सिरिजलाई 40,000, उत्कृष्ट ब्याटरलाई 25,000, उत्कृष्ट बलरलाई 25,000 र प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई जनही 3,000 प्रदान गरिने क्यानले जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रासोपा सरकार गठन भएता पहिलो उच्चस्तरीय भारत भ्रमणमा निस्के परराष्ट्र मन्त्री खनाल। व्यापार, ऊर्जा, लगानी र द्विपक्षीय सम्बन्ध विस्तारका एजेन्डामा वार्ता हुने। छुवाछुत मुक्त राष्ट्रिय दिवसमै होल्डिङ सेन्टरका दलित नागरिक भेषबहादुर दर्जीको मृत्यु। भाषणमा समानता, व्यवहारमा उपेक्षा, राज्यको प्रतिबद्धतामाथि गम्भीर प्रश्न। महिलाहरूलाई छानबिनबाट उन्मुक्ति, आयोगमाथि चुनौती, चयनात्मक दायरामाथि प्रश्न। प्रभावशाली समूहकै असहयोगले छानबिन अभियान कमजोर हुने संकेत।
हेजबुल्लाहद्वारा अमेरिका समर्थित इजरायल लेबनान युद्धविराम प्रस्ताव अस्वीकार, आत्मसमर्पणको सम्झौता भन्दै विरोध। इजरायली आक्रमणमा 8 जनाको मृत्यु। र सुर्खेतमा अन्डर 19 राष्ट्रिय महिला क्रिकेट प्रतियोगिता सुरु। विश्वकप लक्ष्यसहित खेलाडी छनौट हुने, कर्णालीलाई खेलकुद हब बनाउने मुख्यमन्त्री कणेलको प्रतिबद्धता। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।